देशैभरि बाढीको बितण्डा। मनसुन सुरु भएपछि बाढीको बितण्डाले देशभरि हंगामा। चितवनमा बाढीले 45 जना सवार भएको बस नै बगायो। अरू के के भयो त कुन कुन ठाउँमा, यसको पुरा जानकारी। देशभरिका राजमार्गहरू अवरुद्ध। दैलेखको भूमिगत ग्यासको स्रोत फेला परेपछि केपी ओलीले सम्झिए पुराना दिन। दैलेखमा ग्यास भेटिएपछि प्रधानमन्त्री केपी शर्मा ओली खुसी। अरनिको राजमार्गमा अझै हटेन अवरोध। विनयी खोलाको बाढीले महेन्द्र राजमार्ग अवरुद्ध। राजसपा अब तन्नेरी बन्ने कि सुकेनासले थलिने। प्रमुख तीन दलको शीर्ष नेताको बैठक सिंहदरबारमा। आठौं म्याङ्ग्रो राइड सुरु। कुलमानले गरे झण्डा हल्लाएर विदाई। गोवाको फ्लाइ ओभर आजदेखि सञ्चालनमा। प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने। बस गुडिरहेको बेला विनय खोलामा अचानक बाढी आएपछि मानिसहरूको भागाभाग। रोसी खोलाको बाढीमा पसेका 5 जनाको उद्धार। नेकपा एसका नेतालाई मुक्का हान्ने कोशीका मन्त्री विरुद्ध प्रहरीमा ठाडो उजुरी, आजै पक्राउ गर्नुपर्ने जिक्र। प्रतिनिधि सभाको बैठक तय। प्रधानमन्त्रीसँग प्रश्न उत्तर गर्ने प्रत्यक्ष आज संसदले। बागलुङमा दलब्याङमा पहिरो, काली गण्डकी करिडोर ठप्प। विराटनगरमा मेयर कोइराला इजरायलबाट स्वदेश फर्किए। आज काठमाडौँ सहित 16 जिल्लामा बाढीको जोखिम, 22 वटाका लागि येल्लो अलर्ट। आठौं म्याङ्गो राइड सुरु। कुलमानले गरे झण्डा हल्लाएर यसरी सुरुवात। पुछी घाटको झोलुङ्गे पुल अस्थायी रूपमा मर्मत। बाढीले देशैभरि मचायो बेदण्डा। देवरले गरे भाउजूको हत्या। बाढीले बस बगाएपछि 38 जना यात्रुको सकुशल उद्धार गरेको प्रहरीले के भन्छन् त? पुछी घाटको झोलुङ्गे पुल अस्थायी रूपमा मर्मत। देशैभरि बाढीले बितण्डा मचायो। कृष्णभिरको सडक भाँसिने समस्या समाधानतर्फ गएको जिकिर। रोसी खोलाको बाढीमा पस्यो जेसिबी र टिप्पर, 5 जनाको उद्धार। पूर्वी नवलपरासीमा बस बाढीले 81 बगाउँदा सबै यात्रु भने सकुशल। प्रहरीले देखायो आफ्नो कार्य क्षमता। प्रधानमन्त्री केपी शर्मा ओलीसँग कस कसले के के सोध्दैछन् त आज संसदमा? बागलुङको दलब्याङमा पहिरो खस्यो। देशैभरि बाढीले मचायो हंगामा। कुन कुन ठाउँमा कति क्षति भयो त? इजरायली लडाकु विमानको छायामा तेहरानका बासिन्दाको दिन आचार्य। इजरायलमा रहेको नर्वेको दूतावासमा विस्फोट। इरानमाथि इजरायलको निरन्तर आक्रमण। हिजबुल्लाहले भन्यो इजरायल र अमेरिका विरुद्धमा लडाई इरानको साथमा छौँ। बोटोफोगा विरुद्ध पीएसजी को अप्रत्यक्ष हार। एलिक्टेक्सको पहिलो जित। रासायनिक मल घोटाला मुद्दामा दोषी 3 वर्षपछि पक्राउ। चिकित्सक प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण। धरान उपमहानगरपालिकाको सूचना यस्तो। आज कतिमा हुँदैछ त सुनचाँदीको कारोबार? दैलेखमा भूमिगत ग्यासको स्रोत फेला परेपछि सम्झिए केपी शर्मा ओलीले पुराना दिन। कति छ त त्यहाँ ग्यासको मात्रा? काङ्ग्रेस लुम्बिनी प्रदेश सभापतिद्वारा बजेटको विरोध। अनाधिकृत स्थलमा बजेट खन्याएको आरोप। र यी जिल्लाहरूमा आज बाढीको जोखिम, उच्च सतर्कता अपनाउन आग्रह। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट सहित उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनले दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्केबास स्थित विनय खोलामा बससँगै फसेका 27 जनालाई सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। विनय त्रिवेणी गाउँपालिका 1 दुम्केबास स्थित खोलामा पानीको बहाव बढेपछि बसमा सवार यात्रुहरू फसेका हुन्। काठमाडौँबाट दाङ जाँदै गरेको भे 1 ख 4085 नम्बरको बस गए राति 12 बजे सो खोलामा फसेको थियो। यात्रुहरूलाई सशस्त्र प्रहरी बलको नम्बर 31 गुल्मबाट खटिएका डीएसपी विनोद कार्की नेतृत्वको टोलीले उद्धार गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले हामीलाई जानकारी दिनुभएको छ। उद्धार सकिएको करिब 10 मिनेटमा खोलाले बस बगाएको छ। उद्धारमा ढिलाइ भएको भए मानवीय क्षति हुने जोखिम रहेको डीएसपी थापाले जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, सबै यात्रुहरू सामान्य अवस्थामा हुनुहुन्छ। विभिन्न ठाउँमा डोजर स्काभेटर सहित ट्रकहरू पनि बगाएका समाचारहरू बाहिरिएका छन्। बाढीले बितण्डा मचाएपछि देशभरि अलर्ट जारी गरिएको छ भने आज पनि झन ठुलो पानी पर्ने हुनाले सतर्कता अपनाउन सबैलाई अनुरोध गरिएको छ। मनसुन सक्रिय भएसँगै परेको अविरल वर्षाका कारणले देशको विभिन्न स्थानमा पहिरो बाढीले राजमार्गहरू अवरुद्ध भएका छन्। पछिल्लो विवरण अनुसार 5 प्रदेशका विभिन्न जिल्लामा गरी कम्तीमा 13वटा मुख्य सडक खण्डमा यातायात प्रभावित बनेको छ। गृह मन्त्रालयले उपलब्ध गराएको विवरण अनुसार केही राजमार्गहरू पूर्ण रूपमा बन्द भएका छन् भने केही एकतर्फी मात्र सञ्चालनमा छन्, जसले गर्दा यात्रुहरूले सास्ती खेप्नु परेको छ। अरनिको राजमार्ग, महेन्द्र राजमार्ग, कालीगण्डकी करिडोर, राप्ती राजमार्ग, दाङ सल्यान सडक खण्ड पूर्ण रूपमा अवरुद्ध रहेका छन्। अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको र यात्रा गर्नु अघि सडकको अवस्थाबारे जानकारी लिन नेपाल प्रहरीले आग्रह गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले दैलेखको भूमिगत ग्यासको स्रोत फेला परेकोमा खुसी व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जाल फेसबुकमा आफूले प्रधानमन्त्री हुँदादेखि दैलेखमा पेट्रोलियम पदार्थ अन्वेषण सुरु गराएका दिनहरू सम्झना गरेको उल्लेख गरेका छन्। दैलेखमा पेट्रोलियम पदार्थको अन्वेषण सुरु गर्दाका दिनहरू सम्झिरहेको छु। समर्थन र विरोध आवाज थरीथरीका थिए, प्रधानमन्त्री ओलीले उल्लेख गरेका छन्। 112 अर्ब घनमिटर ग्यास रहेको खबरले ती दिनलाई सम्झिएको छ। यो खुसीको समाचार हो। यसअघि ओली नेतृत्वको सरकारले दैलेख सहितका केही पहाडी जिल्लामा पेट्रोलियम अन्वेषणको लागि चिनिया सहयोगमा भौगर्भिक प्रशिक्षण सुरु गरेको थियो। प्रमुख तीन दलका राजनीतिक दलका शीर्ष नेताहरूको बैठक आज शुक्रबार बस्ने भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा दिउँसो 2 बजे बैठक बस्ने तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रमुख तीन दलको बैठक बुधबार र बिहिबार बस्ने भनिए तापनि नेताहरूको कार्यव्यस्तताका कारणले बस्न सकेको थिएन। भिजिट भिसा प्रकरणमा छानबिनको माग राख्दै संसदमा भइरहेको अवरोध खुलाउन बजेटमाथिको छलफल र विधेयकहरू अगाडि बढाउने विषयमा छलफल गर्न प्रमुख तीन दलका शीर्ष नेताहरूको बैठक बस्न लागेको छ। नेकपा माओवादी केन्द्रको सांसद अवरोध खुलाउन सहमति गरे पनि चौथो दल रासपा र अर्को दल राप्रपा विरोधमा छन्, जसले गर्दा महत्त्वपूर्ण विधेयक अगाडि बढाउन र विरोध बिनै बजेटमाथिको छलफल गर्न सम्भव नभएको देखिएको छ। यस्तै निर्माण कार्य सकिएपछि शुक्रबारदेखि ललितपुर ग्वाको फ्लाइओभर सञ्चालनमा आएको छ। सडक विभागको आयोजनामा शुक्रबार अपराह्न 4 बजे परियोजना परिसरमा औपचारिक समारोह गरेर प्रधानमन्त्री केपी शर्मा ओलीबाट ग्वाको फ्लाइओभरको उद्घाटन गर्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री ओलीले उद्घाटन गरेपछि फ्लाइओभरमा सवारी साधनलाई प्रवेश गर्न हरियो ट्राफिक लाइट बालिनेछ। त्यसपछि फ्लाइओभरमा औपचारिक रूपमा सवारी साधन आवत जावत हुने सडक विभागका प्रवक्ता प्रभा कुमार झाले बताए। शुक्रबार अपराह्न 4 बजे परियोजना परिसरमै एक औपचारिक कार्यक्रमका बीच प्रधानमन्त्री केपी शर्मा ओलीले फ्लाइओभरको उद्घाटन गर्नुहुने कार्यक्रम रहेको छ। उद्घाटनपछि फ्लाइओभरको सवारी साधन आवत जावत गर्न सक्नेछन्, उनले बताए। सञ्चालनमा आउन लागेको फ्लाइओभर नेपालको पहिलो हो। यो बाहेक नागढुङ्गा सुरुङ र काठमाडौँको तराई मधेस द्रुत मार्ग पनि फ्लाइओभर निर्माणाधीन अवस्थामा छ। यसमा ऱ्याम्प, लाइम ओभर र सडकलाई जोड्ने बीचमा माटो भरेर निर्माण गरिएको विशेष संरचना र फ्लाइओभर अर्थात् सुपर स्ट्रक्चर पुल नै मुख्य संरचना हुन्। सबै काम सकिएको छ। गोवाको फ्लाइओभर सञ्चालनको तयारीमा छ, प्रवक्ता झाले बताउनु भएको छ। ठेक्का सम्झौता गरेको 3.5 वर्षपछि परियोजना सञ्चालनमा आउन लागेको छ। सडक विभागले एपिसी इन्जिनियरिङ फोरम्याक्ट एन्ड कन्सल्टेड मोडेलको यो फ्लाइओभर बनाउने गरी माघ 2078मा आरसी समानान्तर र रेलिङ रे जेबीसँग 17,06,88,000 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। ठेकेदार कम्पनीले 23 पुस 2079बाट निर्माण कार्य सुरु गरेको थियो। ठेक्का सम्झौता गरेको 3.5 वर्षपछि गोवाको फ्लाइओभरमा सञ्चालन आउन लागेको छ। यद्यपि कम्पनीले तोकिएको समयमा परियोजना बनाउन नसकेपछि आफै जरिमाना तिरेर काम गरेको थियो। सम्झौता अनुसार कम्पनीले 12 फागुन 2080 भित्र फ्लाइओभर निर्माण गरिसक्नु पर्ने थियो, तर त्यो अवधिमा काम नसकिएपछि विभागले असार 2081 सम्म म्याद थप गरिदिएको थियो। यो अवधिमा पनि काम नभएपछि अन्तिम मौका स्वरूप 9 पुस 2081 सम्म म्याद थप गरिएको थियो। उता कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगाम विरुद्ध प्रहरीमा उजुरी परेको छ। पाथिभरा क्षेत्र विकास समितिका अध्यक्ष समेत रहेका नेकपा यसका नेता रक्की थेबेले मन्त्री हङ्गाम विरुद्ध ठाडो निवेदन दिएका हुन्। मंगलबार हङ्गामको गृह जिल्ला ताप्लेजुङको सदरमुकाम पुङलिङमा थेबेलाई मन्त्रीले दुई मुक्का प्रहार गरेका थिए। मलाई कुटपिट गर्ने मन्त्री विरुद्ध हिजो मैले ठाडै निवेदन दिएको छु, उनले भने। अहिले वकिलहरूसँग गफ गरिरहेको छु, आज अब जाहेरी दिन्छु होला, उनले बताएका छन्। रक्की थेबेले ताप्लेजुङको पाथिभरा निर्माणाधीन अवस्थामा रहेको केबल कारको पक्षधर हुन् भने मन्त्री हङ्गाम भने मुगलुङ पक्षधर हुन्। केबल कार बनाउने र नबनाउने आन्दोलन चलिरहँदा मुख्यमन्त्री हिक्मत कार्कीले केही समय अगाडि विराटनगरमा उनीहरूबीच जुवारी चलेको थियो। थेबे र हङ्गामबीच केबल कार बनाउने र नबनाउने विषयमा मनमुटाव हुँदै आएको थियो। उनले मदिरा सेवन गरेर आउने, चुनावमा मसँग लड्ने रे भनेर हातपात गरेको भन्दै मन्त्रीले आफूमाथि दुई मुक्का प्रहार गरेको उनले बताए। प्रहरीले भने निवेदनबारे खुलाउन चाहेको छैन। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी नायक उपरीक्षक वेद प्रकाश गौतमले निवेदन परेको विषयमा आफूलाई थाहा नभएको बताए। उहाँहरू मिल्ने कुरा थियो। उनले पनि म हिजोदेखि नै अफिस बाहिर भएकाले बुझेको छैन। उनले कार्यालयमा गएपछि बुझेर बताउने जवाब दिएका छन्। कोशी प्रदेश प्रहरी कार्यालय डीआईजी ईश्वर कार्कीले भने ठाडो उजुरी परेको प्रदेशमा थाहा नहुने बताए। मन्त्री हङ्गामले आफूले थेबेमाथि हातपात नगरेको बताएका छन्। उनले आत्मरक्षा मात्रै गरेको बताएका छन्। शुक्रबार बिहान ताप्लेजुङ सरुङकाम पुङलिङमा प्रेस युनियनले गरेको पत्रकार सम्मेलनमा उनले थेबेले आफूमाथि आक्रमण गरेको र आफूले आत्मरक्षा गर्दा दुई मुक्का लागेको बताएका छन्। थाइल्यान्डको औपचारिक भ्रमणको बारेमा जानकारी दिनुहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार नयाँ बानेश्वर स्थित संघीय संसद भवनमा बसेको प्रतिनिधि सभा बैठकमा मित्र राष्ट्र थाइल्यान्डको औपचारिक भ्रमण र बिमस्टेक शिखर सम्मेलनमा आफ्नो सहभागिताबारे जानकारी दिनुहुने जनाइएको छ। प्रतिनिधि सभाको बैठकमा आज बिहान 11 बजे संघीय संसद भवन नयाँ बानेश्वरमा बस्दैछ। आज बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा सदस्यले सोध्नु भएको प्रश्नको जवाब दिनुहुने कार्यसूची रहेको छ। प्रतिनिधि सभा नियमावली 2079 अनुसार हरेक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरको प्रबन्ध गरिएको छ। यस्तै विनियोजन विधेयक 2082 को विभिन्न शीर्षकमाथि प्रारम्भ हुने छलफल अन्तर्गत 6वटा मन्त्रालयको समूहकृत रूपमा छलफल हुने कार्यसूची छ। आजको बैठकमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, युवा तथा खेलकुद, भौतिक पूर्वाधार तथा यातायात, महिला बालबालिका तथा ज्येष्ठ नागरिक, उद्योग वाणिज्य तथा आपूर्ति र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको विनियोजनमाथि छलफल हुने सम्भावित कार्यसूची तय भएको संघीय संसद सचिवालयले जानकारी दिएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत पूर्वी नवलपरासीको दुम्कीबासी स्थित विनयी खोलामा बससँगै परेको 27 जनालाई सशस्त्र प्रहरी बलले उद्धार गरेको छ। विनय त्रिवेणी गाउँपालिका 1 दुम्कीबास स्थित खोलामा पानीको बहाव बढेपछि बसमा सवार यात्रुहरू फँसेका हुन्। काठमाडौँबाट जाँदै गरेको भे 1 ख 4085 नम्बरको बस गै राति 12 बजे खोलामा खसेको थियो। यात्रुहरू सशस्त्र प्रहरी बलको नम्बर 31 गुल्माबाट खटिएको डीएसपी विनोद कार्की नेतृत्वको टोलीले उद्धार गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले रातो पार्टीलाई बताए। उद्धार सकिएको करिब 10 मिनेटमा खोलाले बस बगाएको, उद्धार ढिलाइ भएको भए मानवीय क्षति हुने उनले जिकिर गरेका छन् भने मानवीय क्षति हुन नदिने गरी सक्षमताका साथ प्रहरीले उद्धार गरेकोमा सबैले धन्यवाद दिएका छन्। इजरायलको राजधानी तेल अभिभ स्थित नर्वेको दूतावासमा विस्फोट भएको छ। यद्यपि उक्त घटनामा कोही पनि घाइते नभएको जनाइएको छ। नर्वेको विदेश मन्त्रालयले भनेको छ, विस्फोट हुँदा त्यहाँ रहेका कोही पनि कूटनीतिज्ञ र कर्मचारीलाई चोट पुगेको छैन। उनीहरूसँग तत्काल कुराकानी गरिएको र अहिले सुरक्षित रहेको मन्त्रालयले जनाएको छ। विस्फोट कसरी र कसले गरायो भन्ने बारेमा भने यकिन जानकारी प्राप्त भइ नसकेको बताइएको छ। यस्तै इजरायली सेनाले इरानमाथि आक्रमण जारी राखेको छ। पछिल्लो विवरण अनुसार इजरायलले इरानको उत्तरी शहरमा आक्रमण गरेको छ। उक्त क्षेत्र महत्त्वपूर्ण औद्योगिक क्षेत्र भएको बताइएको छ। यस्तै मृत सागर क्षेत्र, मध्य इरान तथा क्यास्पियन सागरको तटमा पनि इजरायलले आक्रमण गरिराखेको छ। इरानका सर्वोच्च नेता आयतुल्लाह अल खामेनीले यहुदी दुश्मन इजरायलमाथि सजाय सुरु भएको बताएका छन्। केही बेर अघि सामाजिक सञ्जाल एक्समा एक लाइनमा पोस्ट गर्दै खामेनीले भनेका छन्, यहुदी शत्रुले सजाय भोग्दैछ, यसले भर्खरै सजाय भोगिरहेको छ। अमेरिका र इजरायल मिलेर खामेनीको हत्या गर्ने बताइरहेको बेला उनले अल्लाहले आदेशमा युद्ध जित्ने घोषणा गरेका छन्। उनले एक्समा अर्को पोस्ट गर्दै अल्लाहले इरानी जनताको लागि महान विजय दिलाउने दावी गरेका छन्। इरानले पछिल्लो 24 घण्टामा इजरायलका मध्यभागमै पटक पटक विस्फोट गरिराखेको छ। यस्तै कैलालीको कारागारमा कैद भुक्तान गरिरहेको अवस्थामा मृत्यु भेटिएका डडेलधुराका भागेश्वर गाउँपालिका 5 का 28 वर्षीय हरिसिंह पालीको परिवारले 5 दिनपछि शव बुझेको छ। पालीकी श्रीमती जानकी साउदले दिएको किटानी जाहेरीमा आधारमा जिल्ला प्रहरी कार्यालय कार्यरत नायक निरीक्षक सही हरजित नाथलाई पक्राउ गरेपछि मृतकका परिवारले शव बुझेका हुन्। जिल्ला प्रहरी कार्यालय प्रवक्ता प्रहरी नायक उपरीक्षक डीएसपी राजकुमार सिंहले पालीको शव परीक्षणपछि शुक्रबार बिहान पीडित पक्षले शव बुझेको जानकारी दिनुभयो। उहाँका अनुसार मृतक श्रीमतीको किटानी जारीका आधारमा सही नाथलाई पक्राउ गरी अनुसन्धानका लागि हिरासतमा राखिएको छ। नाथ मृतक पाली प्रतिवादी रहेको बैंकिङ कसुरको मुद्दामा वादी समेत हुन्। नाथले दिएको मुद्दामा पालीलाई जिल्ला अदालतले 2080 सालको फागुनमा 10 दिन कैद र 2 लाख रुपियाँ जरिमाना फैसला गरेको थियो। अहिले मृतक श्रीमतीले उनी विरुद्ध कर्तव्य ज्यान शीर्षकमा मुद्दा दायर गर्नुभएको छ। मृतक श्रीमती साउदले नाथकै योजनामा कारागारभित्र कुटपिट गरी श्रीमानको हत्या गरिएको आरोप लगाउँदै बुधबार कारागार प्रमुख बसन्त बहादुर खत्री सहित 5 जना विरुद्ध किटानी जारी दिनुभएको थियो। तर कैलाली प्रहरीले उहाँलाई जारी सच्चाएर ल्याउन भनेपछि बिहिबार भने नाथ विरुद्ध मात्रै जाहेरी दिएको थियो। 29 जेठमा डडेलधुराबाट पक्राउ परेका पालीलाई कैलाली प्रहरीले 30 गते धनगढी ल्याएको थियो। 31 गते शनिबार पक्राउ परेका कारणले उनलाई असार 1 गते मात्र अदालतमा पेश गरिएको थियो। अदालतले पालीलाई सोही दिन कैद भुक्तानका लागि जिल्ला कारागार चलान गरेको थियो। तर असार 2 गते राति 10:30 बजे कारागार बाथरुम नजिकै पाली अचेत अवस्थामा भेटिएपछि सेती अस्पताल प्रादेशिक अस्पतालमा लगिएको र सोही राति मृत्यु भएको मृतकी पालीकी शरीरमा चोटपटक समेत देखिएका कारणले परिवारले शव नबुझेको जनाइएको छ।
वर्षासँगै रोसी खोलामा आएको बाढीका कारणले खोलाको बीचमा फसेका 5 जनाको उद्धार गरिएको छ। बिहिबार राति रोसी खोलामा आएको बाढीका कारणले नवबुद्ध नगरपालिका 5 लासकोटमा 5 जना एउटै जेसीबी र एउटा टिप्पर खोलाको बीचमा फसेका थिए। 5 जना मानिस खोलाको बीचमा फसेको जानकारी प्राप्त भएपछि जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोक प्रहरी प्रबन्धक उपरीक्षक मिनबहादुर घलेको प्रहरी टोलीले सशस्त्र प्रहरी सेनाको टोलीले खोलामा फसेका उनीहरूको उद्धार गरेको जिल्ला प्रहरी कार्यालय काभ्रे पलाञ्चोकले जनाएको छ। सुरक्षा टोली ओखलढुङ्गा दुधकोशी गाउँपालिकाको मजदुरको काम गर्ने सागर राई, नवबुद्ध नगरपालिका 5 का टिप्पर चालक मुस्कान तामाङ, तेलाम गाउँपालिका 5 का निर्माण व्यवसायी सञ्जय लामालाई उद्धार गरेको छ। यस्तै तेलाम गाउँपालिका 9 मा टिप्पर चालक रेशम तामाङ र दोलखा भीमेश्वर नगरपालिका 9 का जेसीबी चालक समीर तामाङको उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रशासन कार्यालय काभ्रेले बुधबार नै सूचना जारी गर्दै बाढीको जोखिम भएकाले खोलामा नजान भनेका थिए, तर उनीहरू त्यसको बेवास्ता गर्दै गिटी ढुङ्गा निकाल्ने उद्देश्यले राति खोलामा जाँदा फसेका हुन्। उनीहरूलाई उद्धार गर्न सुरक्षाकर्मी सफल भएकाले ठूलो मानवीय क्षति हुनबाट जोगिएको छ।